नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु नयाँ सरोकारमा। यति बेला हामीहरू बाँके जिल्लाको नेपालगञ्जमा लागिरहेको प्रादेशिक महोत्सव 2081 मा आएका छौँ र यहाँको वस्तुस्थिति के छ तपाईलाई जस्ताको तस्तै देखाउँछौँ। यहाँभित्र भएका केही वस्तुस्थिति यस्ता छन् जुन अहिले सामु जनताका सामु र आम सर्वसाधारण र यहाँका प्रशासनहरूसम्म नआएको चिजहरू हामी तपाईलाई भित्रको देखाउँछौँ। यहाँ कस्ता किसिमका क्रियाकलापहरू भइरहेका छन्, कस्तो किसिमको स्टलहरू राखिएको छ, यो सम्पूर्ण विषयमा जानकारी गराउँछौँ। र अब हामी तपाईलाई यो मेलाको भित्रको अवस्था जस्ताको तस्तै देखाउन चाहन्छौँ। महोत्सवको यो थारू गाउँभित्र छौँ र थारू गाउँमा यति बेला तपाईलाई हामीले यी परिकारहरू देखाउँछौँ। थारू गाउँमा बिक्री वितरण भइरहेछ। यी परिकारहरू थारू समुदायको कल्चर झल्किने यो स्टलहरू यहाँ लगाइएको छ र यति बेला यहाँकै साउजी हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार सर, मनोज थारू हो।
अब जस्तै यो थारू गाउँ प्रत्येक मेला महोत्सवमा हामीले देखिरहेछौँ, यो के छ खासमा यहाँको विशेषता?
हजुर सर।
यो थारू गाउँमा चाहिँ के के चिजहरू पाइन्छ?
यहाँ घोङ्गी, गङ्गटा, सेकुवा बङ्गुरको अनि बटाई।
अब जस्तै थारू समुदायको यो जस्तै सेकुवाहरू बेचिराख्नु भएको छ, यो बाहेक अरू तपाईँको स्टलमा के के चिजहरू पाइन्छ?
हजुर। अरू मौको रक्सी अनि जारको झोल, जारको झोल
मौवाको रक्सी, हजुर, झाडको झोल, मौवाको रक्सी, अनि
अनि
बियरहरू।
मौको रक्सी, बियर, अनि खुकुरी राम, गोल्डन वाक।
जस्तै यो जुन ब्रान्डेड जुन रक्सीहरू छ नि, जस्तै खुकुरी रम भयो, अनि त्यस पछाडि बियरहरू भयो होइन, योभन्दा पनि तपाईँहरूले जुन थारू समुदायको जुन रेसिपीहरू छ, थारू समुदायको परिकारहरू छ, त्यसलाई बढावा दिएको भयो हुन्थ्यो।
हजुर सर। हजुर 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 सर।
अब यो जस्तै बियरहरू भयो, खुकुरी रम भन्नुभयो, बियर कुन कुन ब्रान्डको राख्नु भएको छ?
हजुर। बियर त खासै ब्रान्डको राखेको छैनौँ सर।
तै पनि कुन कुन बेच्नुहुन्छ?
बियर गोर्खा छ।
गोर्खा छ बियरमा, अनि अरू
हजुर हजुर। अरू छैन सर, गोर्खा मात्रै छ।
गोर्खा मात्रै छ।
हजुर।
अनि अरू रक्सीहरूमा?
रक्सीहरूमा गोल्डन वाक अनि खुकुरी राम छ।
हजुर, गोल्डन वाक र खुकुरी रम राख्नु भएको छ।
हजुर सर।
अब कस्तो छ व्यापार, राम्रै चलिरहेछ हो?
राम्रै चलिरहेछ। हजुर सर।
मान्छेहरू कतिको आइरहेछ
मान्छेहरू छन्, आइरहेछन्।
हो? अब यहाँ यो मेलामा आइसके पछाडि चाहिँ व्यापार के छ, फाइदाजनक भयो कि घाटा लाग्ने अवस्था छ कि के छ?
हजुर सर। ठिक ठिकै छ, घाटा।
ठिक ठिकै छ, तर त्यो रक्सी र मासुले धान्या छ होइन?
हजुर, घाटा पनि छैन। हजुर सर। हजुर,
रक्सी र मासु नभए भए खत्तमै हुन्थ्यो।
पुरै खतम हुन्थ्यो सर।
तर जाँड खाने मान्छेको भन्दा यो ब्रान्डेड रक्सी खाने, बियरहरू खाने यिनीको सङ्ख्याहरू बढी छ।
हजुर। नै, जाँड खाने धेरै छ सर।
जाँड खाने धेरै छन्, त्यो खुकुरी रम, त्यो गोल्डन वाक, यो सब खानेहरू चाहिँ कम छन् होइन?
हजुर हजुर सर, अलिअलि मात्रै छ।
तर जो बियर पनि पाइन्छ यहाँ, खुकुरी रम पनि पाइन्छ, अरू दारूहरू पनि पाइन्छ होइन?
हजुर, अलिअलि।
अलिअलि पाइन्छ, जे राखिराख्नु भएको छ।
हजुर
अब जस्तै यो हामीले परिकारहरू देखेका छौँ, के के परिकारहरू हो यो? के के परिकारहरू हो यो?
हजुर। घोङ्गी छन् अनि माछा छन् अनि बङ्गुरको सेकुवा,
जस्तै यो जुन जाँड जुन भन्नुभयो नि मौवाको रक्सी, यो कस्तो हुन्छ हेरौँ त।
बटाई। हजुर।
मौवाको रक्सी
बढिया बा।
चाहिँ हामी मौवाको रक्सी हेर्छौँ, मौवाको रक्सी कस्तो हुन्छ ल देखाइदिनुहोस् त मौवाको रक्सी। अब यति बेला यो थारू गाउँमा हामीहरू छौँ र स्टल नम्बर यहाँ लेखिएको छैन, यो छ। र यहाँभित्र यो मौवाको रक्सी एउटा ग्लासमा हाल्नुहोस् त। जो अनर हुनुहुन्छ उहाँले यो रक्सी देखाइराख्नु भएको छ। यो के को रक्सी हो यो?
यो सर मौको रक्सी,
यो मौवाको रक्सी। अब यो मौवाको रक्सी यो भयो। अरू के छ तपाईँसँग?
वासाको,
ल त्यो पनि हेरौँ कस्तो हुँदो रहेछ, देखाइदिउँ हाम्रो दर्शकहरूलाई। यो चाहिँ के को रक्सी?
वासा, वासा।
बस बस। अब यो यसमा चाहिँ कलर फरक हुँदो रहेछ है।
हजुर, वासा।
यो के को रक्सी अरे? यो वासा, यो जर्किनमा छ, यो कलर रातो हुँदो रहेछ, यो जुन छ यो सेतो छ। अरू कुन कुन ब्रान्ड राख्नु भएको छ? जस्तो खुकुरी रम छ, देखाउनु त खुकुरी रम हो।
खुकुरी रम देखाउन मिल्दैन सर।
खुकुरी रम चाहिँ यति बेला खुकुरी रम के छ अरे देखाउनु मिल्दैन किन?
नै सर।
नबेच भनेका छन्, नबेच भनेका छन् होइन, तर पनि यसो बिक्री वितरण भइरहेछ अलिअलि होइन, अलिअलि भइरहेछ।
हजुर सर। हजुर हजुर, त्यस्तै अलिअलि।
अब हामीले थारू परिकारको विषयमा पनि जानकारी लियौँ। यो थारू गाउँ अर्थात् थारू कल्चर झल्किने ठाउँ, जहाँ चाहिँ मेला महोत्सवमा थारू कल्चरको थारूहरूले चाहिँ कस्ता किसिमका कपडाहरू लगाउँछन्, खाने परिकारहरू के छ, घोङ्गीहरूको विषयमा यस्ता चिजहरू लगाएर थारू कल्चर झर्काउने आफ्नै ठाउँ छ। तर यहाँ खुलेआम उहाँले भन्नुभएको छ खुकुरी रम बेचिरहेछौँ, बियर बेचिरहेछौँ, तर देखाउन चाहिँ मिल्दैन भनेर भन्दै हुनुहुन्छ। अब यो कस्तो महोत्सव हो जहाँ चाहिँ आयोजकलाई थाहा छैन कि यहाँ के भइरहेछ, कस्ता किसिमका सामानहरू बिक्री वितरण भइरहेछ। र तपाईँलाई एकछिन म जानकारी पनि दिन चाहन्छु, यो जुन जग्गा छ यो चाहिँ सडक विभागको सडक डिभिजन कार्यालय बाँकेमा जुन छ, सडक डिभिजन कार्यालयको परिसर हो। अब यो एउटा सरकारी कार्यालयको जग्गा, सरकारको मातहतमा रहेको यो जग्गा जसले चाहिँ उद्योग वाणिज्य सङ्घ नेपालगञ्जलाई यो मेला महोत्सव लगाउनका निम्ति अनुमति दिएको छ, तर यसैको परिसरभित्र बिक्री वितरणहरू भइरहेछ। अब यो के सही भइरहेछ? त्यही भएर हामीले अनरसँग प्रत्यक्ष रूपमा कुराकानी गरेर के छ यहाँको अवस्था, के के चिजहरू यहाँहरू पाइन्छ भनेर हामीले सोध्यौँ। तर उहाँले चाहिँ हामीलाई खुकुरी रम, बियर र अरू रक्सीहरू चाहिँ देखाउन मिल्दैन भनेर चाहिँ उहाँले भन्नुभएको छ, तर यहाँ पाइन्छ। अब यो प्रश्न हामी तेर्स्याउँछौँ यहाँका आयोजकहरूलाई, किन खुलेआम यसरी रक्सी वितरणहरू भइरहेछ, बिक्री वितरण गर्न पाइन्छ? यदि पाइन्छ भने कुन नियमले, कुन दफाले पाइन्छ? यो सरकारी कार्यालयको सरकारको मातहतमा रहेको जग्गाभित्र यसरी मेला महोत्सव लगाएर रक्सी बिक्री वितरण गर्न दिने यो पक्कै पनि पाइँदैन, तर यहाँ भइरहेको छ। सम्बन्धित निकायको ध्यान जाओस्। थारू गाउँमा 8848, यति बेला यो 8848 बिक्री भइरहेछ प्रादेशिक महोत्सव नेपालगञ्जको थारू गाउँभित्र। स्टल पनि देखाइदिनु होला। प्रादेशिक महोत्सव भनेको यहाँका समुदायका कल्चरहरू, संस्कृतिहरू, पोसाकहरूलाई बढावा दिनुपर्ने ठाउँमा, यहाँका परिकारहरूलाई चाहिँ आम सर्वसाधारणको सामु राख्नुपर्ने ठाउँमा यहाँ खुलेआम यसरी रक्सी मदिराहरू बिक्री वितरण भइरहेका छन्, बिना ब्याजिङका सामानहरू बिक्री वितरण भइरहेका छन्। अब यसमा चासो कसले राख्ने? प्रशासनले अहिलेसम्म नथाहा पाएको हो कि थाहा पाएर पनि उनीहरूले एक्सन लिन नसकेका हुन् र नलिएको हो भने किन नलिएको? यदि कानुन सबका लागि बराबर हो भने हिजो मात्रै बर्दियामा हजारौं लिटर घरेलु मदिराहरू नष्ट गरिएको छ, त्यो पनि प्रहरी प्रशासनले नै गरेको छ। तर नेपालगञ्जको प्रादेशिक महोत्सवमा चाहिँ यति बेला खुलेआम यस्तो किसिमको गतिविधिहरू भइरहेको छ, घरेलु मदिराहरू बिक्री वितरण भइरहेका छन्, ब्रान्डिङ गरेका मदिराहरू बिक्री वितरण भइरहेको अवस्था छ, सेवन भइरहेको अवस्था छ। तर पनि यदि प्रशासनले अहिलेसम्म यसमा चासो देखाएको छैन। अब के यस्ता महोत्सवहरू चाहिँ यही रक्सीहरू बिक्री वितरण गर्नका निम्ति, सेवन गर्नका निम्ति लगाइएको पक्कै पनि होइन। प्रशासनले यसको लागि अनुमति पनि दिएको छैन। बाँकेका एसपी साहबसँग कुराकानी गर्दै गर्दा पनि उहाँले पनि यदि यस्ता मदिराजन्य पदार्थहरू बिक्री वितरण सेवन भइरहेको छ भने हामी तत्काल एक्सन लिएर त्यसलाई नष्ट पनि गर्छौँ भनेर उहाँले भन्नुभएको छ।
त्यहाँ गएका मान्छे मापसे गरेछन् गरेन चेक चाहिँ हामीले गरेका छैनौँ होइन।
हजुर सर,
बाहिर खाएर गएको भए हामीलाई थाहा भएन, चेक चाहिँ गरेको छैन, त्यस्तो डिस्टर्ब चाहिँ गरेको छैन हामीले।
हजुर हजुर सर,
तर त्यहाँ बसेर इन्स्टल राखेर बिक्री वितरण चाहिँ गर्न पाइँदैन र गर्नु हुँदैन।
हो।
गरेको छ भने इमिडिएट रोकिन्छ।
हामीले सडक डिभिजन कार्यालय नेपालगञ्जका प्रमुखसँग पनि कुराकानी गऱ्यौँ र उहाँले पनि स्पष्ट भन्नुभएको छ, हामीले प्रादेशिक महोत्सव लगाउँदै गर्दा यस्ता किसिमका क्रियाकलापहरू चाहिँ नगर्ने शर्त नै राखेका छौँ, तर यदि भइरहेको छ भने यो गलत भइरहेको छ, यसलाई तत्काल रोक्नुपर्छ भन्नुभएको छ। जुन रक्सी बिक्री वितरण भइरहेछ त्यो चाहिँ गलतै भइरहेछ, यो चाहिँ नहुनु पर्ने हजुरको यसमा यो धारणा छ, होइन सर?
ब्रान्डिङको लागि, एडभर्टाइजमेन्टको लागि चाहिँ त अब त्यो एउटा हो, त्यो हदसम्म ठिकै पनि हुन्छ होला होइन। तर अब त्यो पसलै थापेर होइन, जसरी चाहिँ रेस्टुरेन्ट सञ्चालन हुन्छ त्यो चाहिँ उपयुक्त नहोला।
हजुर,
त्यो भने मैले देखेको चाहिँ छैन।
ए जस बिक्री वितरण गर्न अनि खान चाहिँ त्यो चाहिँ नहुने हो, होइन सर?
हो, किनभने म अहिले काठमाडौँ छु, त्यहाँ अहिले मैले उपस्थित म भौतिक आफै देखाएको त छैन होइन।
हजुर हजुर सर, ठिक।
त्यसो हो भने त्यो गलत हुन्छ।
यति बेला हामीहरू नेपालगञ्जमा चलिरहेको यो प्रादेशिक महोत्सवमा छौँ र यति बेला यो स्टल नम्बर 139मा यी सामानहरू राखिएको छ बिक्री वितरण गर्नको लागि। यी सामानहरूमा ब्याजेसहरू पनि छ, जस्तै यहाँ यो कहिले बनेको यसमा देखाइएको छ। तर केही यस्ता सामानहरू छन् जसमा म्यानुफ्याक्चर डेटहरू चाहिँ राखिएको छैन। जस्तै यो सामान हामी तपाईँलाई देखाउन चाहन्छौँ, यसमा यो म्यानुफ्याक्चर डेट र यसको एक्सपायरी डेट राखिएको छैन। त्यसै गरी यो खानेकुरा छ, यसमा पनि एक्सपायरी डेट र म्यानुफ्याक्चर ए जस्तै हो यो जस्तै यो तपाईँले बेचिराख्नु भएको छ यति बेला, यो आम सर्वसाधारणले कसरी थाहा पाउने कि यो कहिलेसम्म यसको डेट छ?
सञ्चालक होइन, पसल हो मेरो। नै त्यो छ, डेट छ, त्यसमा आएको छ, त्यसमा लगाएरै पठाएको छ।
नै यो प्रत्येक प्याकेटमा राख्नुपर्ने हो कि के हो?
कोही कोहीमा नराखेको होला होइन, पाइँदैन, पाइँदैन त, कोही कोहीमा नराखेको होला।
नै तर पाइन्छ यस्तो? यति बेला तपाईँहरू जनताको स्वास्थ्यबाट खेलवाड गरिराख्नु भएको छ।
हजुर,
यसमा म्यानुफ्याक्चर डेट छैन, यसमा म्यानुफ्याक्चर डेट छैन। यस्तो सामानहरू बिक्री वितरण गर्न पाइन्छ?
अरू अरूमा त डेट छ। अब त्यसमा किन यो यस्तो के 50 यो डेट, यो सुन्नु न मेरो कुरो, यो उसमा आउँदैन होइन।
तर नै सुन्नु न, सुन्नु न, जुनमा छ ल ठिक छ, यसमा छ नै सुन्नु न, यो तपाईँको जिम्मेवारी हो कि कसको जिम्मेवारी हो?
सुन्नु न मेरो कुरो पहिला, मेरो जिम्मेवारी यो सुन्नुहोस्, यसमा आउँदैन, 50 रुपियाँ माग्छ भने त पेट।
अब यस्ता सामानहरू राखिएको छ। आम सर्वसाधारणलाई पनि हामी के भन्न चाहन्छौँ भने यदि तपाईँ यो मेलामा आउनु भएको छ र कुनै पनि किसिमका यस्ता खाने चिजहरू किनिराख्नु भएको छ भने यो उत्पादक मिति र यसको एक्सपायरी डेट चाहिँ तपाईँले हेरेर मात्र सामानहरू किन्नुहोला। हामी मेलाको आयोजकहरूसँग सोध्छौँ, यस्ता किसिमका सामानहरू जुन चाहिँ आम जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्छ, यस्तो सामानहरू बेच्न पाइन्छ? पक्कै पाइँदैन, तर उहाँहरूले त्यसलाई बेचिरहेको अवस्था छ। यो स्टल नम्बर 139, यसमा केही सामानहरू यस्ता छन् जुन चाहिँ म्यानुफ्याक्चर डेट चाहिँ यसमा र एक्सपायरी डेट छैन। यति बेला यो स्टल नम्बर 55 56 मा पनि यी खाने चिजहरू राखिएको छ, तर पनि यसमा एक्सपायरी डेटहरू छैन। यो खाद्य वस्तुहरूमा यति बेला एक्सपायरी डेटहरू राखिएको अवस्था छैन। आम सर्वसाधारणले यो सामानहरू किन्दै गर्दा यति बेला यो गुणस्तर योग्य छ या खाने योग्य छैन भनेर पनि थाहा नपाएको अवस्था छ। पक्कै पनि यदि कुनै पनि खाद्य वस्तुहरू बिक्री वितरण हुन्छ भने त्यस्ता बिक्री वितरण भएका सामानहरूमा एक्सपायरी डेट र म्यानुफ्याक्चर डेट चाहिँ राख्नुपर्छ। तर यहाँ मेलामा चाहिँ खुलेआम यसरी यो सामानहरू यहाँ पनि छ, यसमा पनि छैन। त्यो नजिकबाट देखाउँछौँ, त्यसमा एक्सपायरी डेट छैन, यसमा पनि छैन, यो चिजहरूमा छैन। अब यसरी यी खाने चिजहरू यति बेला बिक्री वितरण भइरहेको अवस्था छ यो स्टलहरूमा।
160।
160मा आएका छौँ, यता आउनुहोस् हजुर। यो 160मा पनि यति बेला सामान छ, यसमा खै म्यानुफ्याक्चर डेट छ कि छैन?
कार्टुनमा छ।
कार्टुनमा छ तर यसमा छैन,
कार्टुन अब
छैन। कार्टुनमा मात्र राखिन्छ अरे। यी सामानहरूमा चाहिँ म्यानुफ्याक्चर डेट नभए पनि केही फरक पर्दैन अरे। यो सामानहरूमा जनताले, आम जनताले यति बेला यो सामानमा म्यानुफ्याक्चर डेट खोज्छ कि खोज्दैन? राखिनु पर्छ कि पर्दैन?
पर्छ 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 पर्छ
राख्नुपर्छ, तर किन नराखे हजुरहरूले?
सर। यस्तो छ कि यो 3-3 किलोको प्याकेटमा आउँछ।
नै एउटा कुरा भन्नु न, यो तपाईँहरूले सामान यति बेला यो कति कति ग्रामको हो यो?
सुन्नु न सर, यो 50-100 ग्रामको हो।
तपाईँ 100 ग्राम बेचिराख्नु भएको छ कि कार्टुन बेचिराख्नु भएको छ? आम सर्वसाधारणले त यही किन्ने होला नि त। त यो उहाँहरूलाई यसमा चाहियो कि तपाईँको कार्टुनमा चाहिन्छ? ल भन्नुहोस् त।
100 ग्रामको आउँदैन सर, उतैबाट 3 किलोको प्याकेट आउँछ।
नै यदि तपाईँ कुनै मेलामा जानुहुन्छ, तपाईँको बालबच्चाहरूले यस्तै किसिमका सामान किन्दै गर्दा तपाईँले म्यानुफ्याक्चर डेट खोज्नुहुन्छ कि खोज्नु हुँदैन?
खोजिन्छ सर, खोजिन्छ।
खोज्नुहुन्छ। अनि तपाईँले चाहिँ खोज्ने, अनि आम सर्वसाधारणको
होइन नराम्रो चिज त्यस्तो डेट एक्सपायर भएको सामान पनि होइन।
नै थाहा पाउने कि नपाउने?
3 किलोको प्याकेट थाहा पाउन त पाइने, हामी देखाइदिन्छौँ, हेर्नु न
मान्छेले थाहा पाउने कि नपाउने अधिकार छ कि छैन? अब उहाँहरूले यति बेला ए नै छ,
सर, यो पनि देखाउनु न। 3 किलोको प्याकेट छ। कसैले 3 किलो लान खोज्दैन, कसैले अब 1 किलो लान्छ, कसैले 100 ग्राम लान्छ, पैसा अनुसारको सामान लान्छन्।
अब छैन यस्तोमा। हो, तपाईँले सुन्नु न, यसको प्याकेजिङ र यसको प्याकेजिङ र यसको प्याकेजिङ पनि हेर्नुहोस् तपाईँले। यहाँ यो स्टेपलर हानिएको छ, अर्थात् यताबाट ग्यासहरू जान्छ, तर यसको प्याकिङ हेर्नुहोस् तपाईँले, यो ग्यास जान पाउँदैन। यसमा म्यानुफ्याक्चर डेट छ, यो सामान झन् छिटो बिग्रिन्छ। उहाँहरूले यो कुरालाई नबुझेको अवस्था छ, किनभने उहाँहरूलाई नाफा चाहियो, उहाँहरूलाई नाफा चाहियो यो सामानहरू बेचेर। अब यति बेला 167 168मा सामानहरू छ, यसमा डेटहरू छ, एक्सपायरी डेटहरू पनि छ, म्यानुफ्याक्चर डेट पनि छ, यसमा राख्नु भएको छ। तर उतातिरका यिनै सामानहरूमा यो छैन, राखिएको छैन, डब्बामा मात्र छ उहाँहरूले भन्नुभएको छ। यसमा पनि छ, यहाँ चाहिँ छ। अब यी वस्तुहरूमा यहाँ हुने उतातिर नहुने, यो चाहिँ किन? यो प्रश्न चाहिँ हामी यहाँ मेलाको आयोजकलाई चाहिँ सोध्छौँ स्टल नम्बर अनुसार। नेपालगन्जमा प्रादेशिक महोत्सव 2081 चलिरहेको छ। अब यो प्रादेशिक महोत्सवको विषयवस्तुमा कुराकानी गर्नका निम्ति यति बेला हामीसँग उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष चिरञ्जीवी ओलीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
अब अहिलेसम्म यो प्रादेशिक महोत्सव चलिरहँदा आजको दिनसम्म आइसक्दा यो प्रादेशिक महोत्सवले तपाईँहरूलाई के दियो र के गुमाउनु भयो, यो कस्तो उपलब्धि भइरहेको छ प्रादेशिक महोत्सवमा?
निश्चय पनि हामी आज झन्डै 12औं दिनमा छौँ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले आयोजना गरेको प्रादेशिक महोत्सव 2081 को 12औं दिनमा हामी आज छौँ र अहिलेसम्म हामी अत्यन्तै उत्साहजनक तरिकाले चाहिँ अत्याधिक उपस्थितिसहित हामीले चाहिँ तपाईँको महोत्सवलाई एउटा लाइनमा लिइरहेका छौँ र आज पनि राम्रै कलाकार आउँदै हुनुहुन्छ, भोलि पनि तपाईँको चाहिने त्यही अनुसारको छ। र मैले तपाईँलाई भन्दा धेरै स्थानीय तपाईँको उत्पादनहरूको प्रवर्धन भएको छ, प्रमोसन भएको छ, मेलाले राम्रो गरेको छ, व्यावसायिक क्षेत्रमा चाहिँ एउटा किसिमको तरङ्ग दिएको छ, व्यवसायी साथीहरू खुसी हुनुहुन्छ, बिजनेस व्यवसाय राम्रो भएको छ, यो सबै कुराहरू छन् भने गुमाउने त्यस्तो ठ्याक्कै यही गुमायौँ भन्ने छैन, तर समग्रमा मेला एकदम उत्कृष्ट तरिकाले अगाडि बढिरहेको छ।
हामीले रिपोर्टिङ गर्दै जाँदा चाहिँ यहाँको केही ठाउँहरूमा ब्याजिङ नभएका सामानहरू पनि देख्यौँ र ब्याजिङ नभएका सामानहरूको विषयवस्तुमा चाहिँ तपाईँहरूले उहाँहरूलाई चाहिँ कसरी एक्सन लिनुहुन्छ?
जस्तो तपाईँले भने जस्तै अब स्टलमा राखेका प्रडक्टहरू, स्थानीय प्रडक्टहरू ब्याजिङ नभएका चाहिँ खानयोग्य हुन् या होइनन्, त्यो सबै कुरा परीक्षण गर्ने, गराउने, जसले उत्पादन गर्नुभयो त्यसको भेरिफिकेसन गर्ने निकाय खाद्य छ, उहाँहरूलाई भेरिफिकेसन गरेर मात्रै ल्याउने भन्ने हामीले प्रावधान खाद्यबाट पत्र आएको थियो। त्यो पत्र हामीले चाहिँ उहाँहरूलाई सबै ठाउँमा बाँडिदिएका छौँ। तपाईँले यो चिज खान योग्य हो कि होइन भन्ने कुरा तपाईँले प्रमाणित गराएका चिजहरू मात्रै बेच्न पाउनुहुन्छ। अदरवाइज उहाँहरू अनुगमनमा आउनुभयो भने तपाईँहरू कारबाहीमा पर्नुहुन्छ। त्यो कारबाही गर्ने हामीलाई अधिकार छैन। कुन यसको सिस्टम के हो, ब्याज छ कि छैन, ब्याज हुने नहुने, त्यसको क्वालिटी हामी त्यसको निर्क्यौल गर्न सक्दैनौँ। त्यो खाद्यले मात्रै गर्छ र खाद्यको टिम आएर यदि कतै तपाईँको कम्प्लेन आयो, तपाईँलाई गाह्रो भयो भोलि भने हामी जिम्मेवार छैनौँ भनेर उहाँहरूलाई पत्र सर्कुलर गरेका छौँ।
जो तपाईँहरूको स्पष्ट धारणा छ यसमा।
कतै पनि त्यस्तो एकदम स्पष्ट हामीले प्रष्ट रूपमा खाद्यबाट चाहिँ पत्र आएको थियो, त्यो पत्र उहाँहरूलाई इन्फर्मेसन दिएका छौँ सबैलाई। उहाँहरूले पनि हामीले चाहिँ सबै गरेर राखेका छौँ भन्नुभएको छ। अब धेरै कुरा डिटेलमा जाने प्राविधिक समस्या हामीलाई थाहा हुँदैन, प्राविधिक कुरो हामीलाई थाहा हुँदैन। कारणवश चाहिँ त्यस्तो रहेछ भने खाद्यले आफ्नो अनुगमनको क्रममा भेट्यो भने उहाँहरूलाई कारबाही गर्छ। कारबाही गर्दा हाम्रो अवरोध हुँदैन। हामीले उहाँहरूलाई चाहिँ ब्रान्डेड सामान बेच्न, प्रमाणित भएका सामान बेच्नलाई स्टल दिएको हो, त्योभन्दा बाहेक अरू हामी कुनै जिम्मा लिन सक्दैनौँ भन्ने कुरा प्रश्न पार्न चाहन्छु।
अब यही मेलाभित्र पनि हामीले थारू गाउँभित्र गएर देख्दै गर्दा थारू गाउँमा चाहिँ के देखियो भने घरेलु मदिराहरू जुन छ त्यो बिक्री वितरण भइरहेको छ, सेवनहरू भइरहेको छ। अब यो बिक्री वितरण भइरहेको छ भन्ने कुरा तपाईँहरूलाई कतिको थाहा छ कि थाहा छैन?
यो थारू गाउँ जुन एउटा चाहिँ हाम्रो होमस्टेको कन्सेप्ट पछिल्लो समयमा सरकारले पर्यटन प्रवर्धनको सबमा चाहिँ स्थानीय खाना परिकारहरूलाई प्रमोसन गर्ने उद्देश्यले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। सरकारले पनि विभिन्न होमस्टेहरूमा सञ्चालन भइरहेका कार्यक्रमहरू पनि त्यसैका एउटा उदाहरणको रूपमा हुन् भन्ने जानकारी यहाँलाई थाहा छ नै। त्यो सँगसँगै कुरा के हो भने हामीले स्थानीय उत्पादन जसले थारूहरूको कल्चरको रूपमा सदियौँदेखि चाहिँ तपाईँको खानाका परिकारहरू जस्तो ढिक्रीहरू, घोङ्गीहरू, यस्ता किसिमका थुप्रै चिजहरू चाहिँ त्यहाँ राखेर हामीले बेच्छौँ, हामीले चाहिँ हाम्रो खानाहरूलाई तपाईँको चाहिँ प्रमोसन गर्न चाहन्छौँ भनेर हामीले चाहिँ स्टल दिएको हो थारू गाउँमा। त्यही प्रोडक्टहरू त्यहाँ छन् भन्ने हामीले विश्वास लिएका छौँ। र त्यो बाहेकै केही केही कुराहरू फेरि त्यसैमा पनि जस्तो स्थानीय जाँडको कुरा होला, थारूहरूले उत्पादन गर्ने जाँडको कुरा होला, उनीहरूले चाहिँ त्यसलाई खाजाको रूपमा, नास्ताको रूपमा प्रयोग गरिरहेका छन्। अब ती कुराहरूको विषय पनि एउटा अर्को होला, तर त्योभन्दा बाहेकै ब्रान्डेड रक्सीहरू राखेर त्यहाँ चाहिँ खाने, मदिरा सेवन गर्ने, गराउने काम भएको छ भन्ने मलाई विश्वास छैन। तर भएको छ भने, यदि त्यस्तो छ भने हामी त्यो अनुगमनका क्रममा हाम्रा सुरक्षा, हाम्रो आन्तरिक सुरक्षा पनि छ, प्रहरीको सुरक्षा पनि छ, के छ हेरेर चाहिँ त्यस्तो छ भने हामी अब एक्सनमा जानुपर्छ नै।
अब हामीले यति बेला तपाईँलाई जानकारी पनि गरायौँ, थारू गाउँमा चाहिँ त्यहाँ लोकल रक्सीहरू चाहिँ बिक्री वितरण भइरहेको छ, अरू पनि ब्रान्डेड जुन रक्सीहरू छ त्यो पनि बिक्री वितरण भइरहेको छ। यस विषयमा हामीले जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुखसँग पनि कुराकानी गऱ्यौँ। उहाँले पनि आश्वासन दिनुभएको छ कि यस्तो गतिविधि भइरहेको छ भने हामी तत्काल रोक्छौँ। र अब त्यो यदि भइरहेको छ, हिजो हामीले देख्दै गर्दा हामीसँग त्यो रिपोर्टहरू पनि छ, त्यो भइरहेको छ। अब हामीले यो जानकारी गराइसकेपछि तपाईँहरूले चाहिँ के एक्सन लिनुहुन्छ अब यसमा?
निश्चय पनि अब यो त्यहाँ मदिराहरू, ब्रान्डेड रक्सीहरू बिक्री वितरण भइरहेको छ भन्ने हामीलाई जानकारी छैन, किनभने हामीले प्रष्ट रूपमा जहाँबाट चाहिँ हामीले जसलाई दिएका थियौँ उहाँहरूलाई पनि हामीले भनेका छौँ कि मदिरा चाहिँ हामीले बेच्न पाइँदैन है भन्दा हामीले बेचेका छैनौँ सर भन्ने उहाँहरूको हामीलाई इन्फर्मेसन छ। हामी गएर चप्पा चप्पा उहाँहरूका चाहिँ सिटलभित्र कहाँ तपाईँको चाहिँ उहाँले के राख्नु भएको छ हेरेका छैनौँ। त्यसरी हेर्ने पनि हामीलाई अनुमति छैन। त्यसको निकाय होला, प्रहरी होला, छुट्टै तरिकाले चाहिँ त्यसको नियमन गर्ने निकायले गर्ला नै। तर तपाईँले दिएको जानकारी अनुसार त्यस्तो भएको छ भने हामी त्यसमा चाहिँ प्रहरीसँगको सहकार्यमा गएर चाहिँ के हुनसक्छ त्यहाँ चाहिँ उहाँहरूले गर्नुभएको छ भने त्यसलाई रोक्ने हाम्रो चाहिँ कदम पहिलो रहन्छ भनेर जानकारी गर्न चाहन्छु।
जे होस्, अबको यो इन्फर्मेसन पछाडि चाहिँ तपाईँहरूले सम्बन्धित प्रशासनसँग चाहिँ समन्वय गरेर त्यस्तो गतिविधि भइरहेछ त्यसलाई तत्काल रोक्नुहुन्छ।
रोक्छौँ हामी, त्यसलाई रोक्छौँ नै, निश्चय रोक्नुपर्छ। राज्यले प्रतिबन्धित गरेको चिजलाई जहाँ तपाईँको चाहिने बिक्री वितरणका लागि एउटा पाटो छ, प्रदर्शनका लागि एउटा पाटो छ, खाने मेलाभित्र तपाईँको बवाल गर्ने भन्ने कुरा छैन। राज्यले प्रतिबन्धित कुरा हो। त्यस कारणले गर्दा त्यो कतै भएको छ भने हामी समन्वय गरेर चाहिँ त्यसलाई रोक्छौँ भन्ने तपाईँलाई जानकारी दिन चाहन्छौँ।
अब अन्तिममा चाहिँ आम बाँकेवासी, वासी जो हुनुहुन्छ र प्रादेशिक महोत्सव यहाँ चलिरहेको छ, उहाँहरूलाई एउटा उद्योग वाणिज्य सङ्घको उपाध्यक्षको नाताले चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ आम सर्वसाधारण?
एकदमै धन्यवाद छ तपाईँलाई। वास्तवमै प्रदीपजी, तपाईँ एउटा प्रोफेसनल पत्रकार हो। नेपालगञ्जमा साँच्ची रूपमा चाहिँ तपाईँले गरेको पत्रकारिता एउटा प्रशंसनीय छ। यहाँका उत्पादनहरूलाई, स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्ने, यहाँका उत्पादनहरूलाई प्रमोसन गर्ने सवालमा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ सधैँ रहिरहन्छ। यहाँ चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ हाम्रा राखेका स्टलहरूमा अल्लोका कपडादेखि लिएर यहाँका स्थानीय अचारहरू चाहिँ प्रडक्ट गरेका अचारहरूदेखि लिएर एकदम लघु तथा घरेलु उद्योगमा उत्पादित भएका सामानहरू तपाईँले देख्नु भएकै छ। अनि त्यो सँगसँगै अटो लाइनका चाहिँ तपाईँको उत्कृष्ट अहिलेका चाहिँ उत्कृष्ट इभी गाडीहरूका स्टलहरू पनि तपाईँले देख्नु भएको छ। एवं प्रकारले हामीसँग चाहिँ स्थानीय रूपमा उत्पादन भएका सबै सामानहरू चाहिँ ल्याउने कोसिस गरेर हामीले प्रदर्शनमा राखेका छौँ। व्यापारीहरूले त्यही अनुसार लाभ लिनुभएको छ भन्ने हामीले विश्वास पनि लिएका छौँ। आज यदि अहिले नै तपाईँले चाहिँ यो रिपोर्ट हाल्दै हुनुहुन्छ भने आज पनि स्थानीय तपाईँको चाहिँ हाम्रो उत्पादन भएका कुराहरूसँगै साङ्गीतिक कार्यक्रमहरूका कार्यक्रममा पनि तपाईँको चाहिँ आज शिव परियार चाहिँ यहाँका साङ्गीतिक चाहिँ सुगमका चाहिँ एकदमै उत्कृष्ट चाहिँ कलाकार आउँदै हुनुहुन्छ। भोलि तपाईँको चाहिँ अन्तिम दिन छ। भोलि अन्तिम दिन साङ्गीतिक गर्ने कार्यक्रममा चाहिँ हामीले बहुचर्चित गायक तपाईँको चाहिँ एकदमै चाहिँ नाम चलेका गायकलाई पनि हामीले ल्याएका छौँ। भोलि अन्तिम चाहिँ छ र सबै बाँकेवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हाम्रो प्रदर्शन जुन भइरहेको छ, यो प्रदर्शन प्रादेशिक महोत्सव 2081 मा आएर चाहिँ आफूले हेरिदिनुहोस्। यहाँ चाहिँ कति कम्पनीहरूले स्किमहरू लगाइरहेका छन्, सस्तोमा सामानहरू पनि बेचिरहेका छन्। तपाईँले त्यो लाभ लिनुहोस्, स्टलहरूमा आउनुहोस्, अवलोकन गर्नुहोस्, राम्रो चिज नराम्रो चिज तपाईँले मूल्याङ्कन गर्नुहोस्। राम्रो चिजहरूलाई चाहिँ तपाईँले सस्तोमा पाउने वातावरण हामीले यो फिल्ड दिएका छौँ। यो एउटा चाहिँ तपाईँको सपिङ सेन्टर दिएका छौँ एक हिसाबले। यसमा आएर तपाईँले लाभ लिनलाई म अनुरोध गर्दै तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ यो संवादको लागि।
हस्, धन्यवाद हजुर।
यहाँको सुरक्षामा खटिएका प्रहरी प्रशासन लगायतका अन्य जिम्मेवार व्यक्तिहरूले अहिलेसम्म पनि त्यो चिजहरूलाई किन ध्यान दिन नसकेको, किन रोक्न नसकेको, यो एउटा अहम प्रश्न पनि हो। अब कहिलेसम्म चलिरहन्छ यसरी अनैतिक गतिविधिहरू र यस्ता कानुनले रोक लगाएका प्रतिबन्धित गरेका वस्तुहरू यस्ता मेला महोत्सवबाट कहिले हट्छन्? आगामी दिनहरूमा लाग्ने मेला महोत्सवमा पनि यस्तो गतिविधिहरू नदोहोरियोस्, प्रशासनको ध्यान जाओस् भन्न हामी चाहन्छौँ। नयाँ सरोकार मिडियाबाट प्रदीप गुप्ता, नेपालगञ्ज। धन्यवाद।